सर, यो ठ्याक्कै यहाँ जुन चाहिँ निर्माण भएको यो छ नि त्रिशूलको प्रतिमा, यो चाहिँ एसियाकै अग्लो प्रतिमा हो भन्ने चाहिँ यहाँ गरिँदो रहेछ।
हजुर।
खास के हो यो ठ्याक्कै?
यसको के भने पञ्चधातुबाट निर्माण भएको, अहिलेसम्म गुगलहरू चेक गर्दाखेरि पनि योभन्दा अग्लो त्रिशूलहरू निर्माण भएको छैन।
चाहिँ तीर्थालुहरूले चाहिँ जल चढाइमा आफूले चिताएको इच्छा मनोकाङ्क्षाहरू पुरा हुने चाहिँ यहाँको धार्मिक विश्वास रहेछ। र 108वटा शिवलिङ्ग 19 वर्षको उमेरमा यसरी यो मन्दिरको चाहिँ तपाईँले जिम्मा लिनुभएको छ।
हजुर। हजुर, हामी भगवान्को कृपा गरेका छौँ।
साथीहरू, हामीले अन्त्यमा पाण्डवेश्वर मन्दिर पूर्ण रूपमा भिजिट गरेका छौँ। यहाँ हामी सबैको निम्ति पूजा गरेका छौँ, दर्शन गरेका छौँ र विशेष गरी पाण्डवेश्वरको इतिहास र वर्तमान अवस्थाबारे पनि हामीले धेरै जानकारी लिएका छौँ, बुझेका छौँ। सम्पूर्णमा नमस्कार, म प्रदीप राई। अहिले हामी छौँ दाङ जिल्लाको सदरमुकामको रूपमा रहेको यो स्थानमा र हामी अहिले ठ्याक्कै यो भिङ्ग्रेली रिसोर्ट नजिकै छौँ र हामी चाहिँ हिजो यहाँ बास बसेको थियौँ भने आज हामी बिहानको समयमा हामी चाहिँ यहाँदेखि एकदमै ऐतिहासिक तथा धार्मिक रूपले अत्यन्तै महत्त्व बोकेको स्थान मन्दिर धारापानी मन्दिरसम्मको यात्रा गर्ने उद्देश्यले हामी यात्रामा निस्किसकेका छौँ भने यो विशेष गरी भिङ्ग्रेली रिसोर्टको विषयमा चाहिँ यहाँको सञ्चालक टिमले हामीलाई केही न केही जानकारी दिनुहुँदैछ। कृपया सुनौँ है त उहाँहरूको जानकारी, अनि क्रमशः यात्रालाई अगाडि बढाउनु पर्ने हुन्छ। ल सुनौँ है त।
म प्रकाश पौडेल। यस भिङ्ग्रेली रिसोर्टमा 2072 साल कार्तिक 15 गतेदेखि जोइनिङ गरेँ मैले र अनि यसलाई हामीले सञ्चालनमा 2072 साल मङ्सिरको 13 गते हामीले उद्घाटन गरेर हाम्रो सुरुवाती चरण भनेको 6वटा रुमदेखि एउटा स्विमिङ पुल एउटा रेस्टुरेन्टबाट सुरु भयो र अहिले आएर 2082 सालमा हामीसँग 50वटा रुम र 5वटा बेङ्क्वेट हल, रेस्टुरेन्ट अनि कफी बार हामी बनाउन सफल भयौँ। र हाम्रो क्यापेसिटी भनेको हामीले पाहुनाहरूलाई सुताउन सक्ने क्षमता हाम्रो 150 जनाको लागि हाम्रो सुताउन सक्ने क्षमता छ। अनि विवाह भोजमा हामीले खुवाउन सक्ने भनेको 3000 जना पाहुनाहरूलाई हामीले खाना खुवाउन सक्ने हामीसँग क्षमता छ र हामीसँग अहिले 50 जना कर्मचारीहरूले रोजगार पाइरहनु भएको छ। र यसै क्रममा मेरो पनि काम गराएको अवधि 10 वर्षको अवधि भइसक्यो र यसको अझै पनि हामीले यसलाई अझ उन्नति र प्रगतिमा लैजानको लागि हामीले एउटा ठुलो हल बनाउँदैछौँ। हामीसँग 500 जनाको क्यापेसिटीवाला हल बनाउँदैछौँ र अब नयाँ जेनेरेसनमा आउँदै गर्दाखेरि हरेक सामना गर्दै नयाँ नयाँ आउने पाहुनाहरूलाई नयाँ नयाँ सुविधाको लागि खोजी कार्य गरिरहेका छौँ। कसरी सुविधा दिन सकिन्छ, कसरी बनाउँदाखेरि हाम्रा पाहुनाहरू अझै यसमा आउनुहुन्छ भन्ने गराउन खोजिरहेछौँ। र मैले सरलाई एउटा कुरा भन्नै बिर्सेँ, भिङ्ग्रेली रिसोर्ट भनेको के त? सबभन्दा मेन परिचय त भिङ्ग्रेली। भिङ्ग्रेली भनेको प्युठान स्वर्गद्वारीदेखि तलपट्टि फेदीको गाउँ भिङ्ग्री गाउँ। त्यो गाउँबाट बसाइ सरेर हाम्रा साहुजीहरूका पुर्खाहरू बसाइ सरेर यहाँ दाङ आउनुभएको र उहाँहरूले आफ्ना पुर्खाहरूको नामाकरण राख्दै भिङ्ग्रेली रिसोर्ट राख्नुभएको त्यो भएको कारणले नै यो भिङ्ग्रेली भिलेज रिसोर्ट बनाइएको हो। यसको मेन उद्देश्य त्यो नै हो। हवस्, धन्यवाद।
यो चाहिँ ठ्याक्कै सर संस्थागत हो कि व्यक्तिगत हो?
संस्थागत।
संस्थागत।
संस्थागत यो हाम्रो उहाँको पारिवारिक संस्थाको दाजुभाइ दिदीबहिनी मामा छोरा फुपूका छोराहरूले सञ्चालनमा ल्याउनु भएको हो, पारिवारिक हो, संस्थागत नै हो।
र हजुर चाहिँ यहाँको स्थानीय हुनुहुन्छ कि?
मेरो घर पनि पहिले त प्युठानै हो, अहिले म लमाई नगरपालिका बसाइ चाहिँ अहिले लमाई नगरपालिका, तर उहाँहरू पनि प्युठान भिङ्ग्री र मेरो घर चाहिँ पहिले जन्मठाउँ प्युठान तपाईँको चुनारहाटी धरमपानी गाविस बरोबर चुनारहाटी भन्ने ठाउँमा उहाँबाट बसाइ सरेर।
र यहाँ चाहिँ जुनसुकै ठाउँदेखि आउँदाखेरि चाहिँ सम्पर्क गर्नु पर्दाखेरि सम्पर्क नम्बर?
रिसोर्टको सम्पर्क नम्बर 563 749 अनि म्यानेजिङ डाइरेक्टरको 9847858678 अनि म म्यानेजर प्रकाश पौडेलको नम्बर 9866928911। हवस्, धन्यवाद।
साथीहरू, यहाँदेखि चाहिँ हामीले मुख्य गरी राजमार्गलाई छोडी ठ्याक्कै यो दायाँपट्टिको मार्ग हुँदै अगाडि बढ्नुपर्ने रहेछ र यो मार्ग हुँदै हामीले चाहिँ यहाँदेखि लगभग 8 किलोमिटर दूरीमा अवस्थित छ धारापानी।
र त्यहाँसम्मको यात्रा गर्दैछौँ। हामीलाई समय लाग्ला सायदै 2 घन्टा। हामी बिस्तारो हिँड्दै हिँड्दै जाने कोसिस गर्नेछौँ र बाटोमा देखिने विभिन्न दृश्यहरू पनि समेट्ने कोसिस गर्नेछौँ। र बिहानको समय अत्यन्तै सुन्दर, यहाँको स्वच्छ हावापानी साथसाथै एकदमै सफा मौसम छ र हेरौँ कस्तो हुन्छ आजको यात्रा। र यहाँको स्थान चाहिँ यहाँदेखि विशेष गरी मास्ती र दारातर्फ हेर्दाखेरि अत्यन्तै सुन्दर दृश्यहरू देखिने रहेछ क्या पुरै। यो मैले चाहिँ यस्तो भिडियोहरू चाहिँ प्रायः चाहिँ अन्य इन्स्टाग्रामतिर हेर्दै गरेको भिडियो मैले आफैले आज खिचिरहेको छु। एकदमै सुन्दर यो स्विजरल्यान्ड पाराको चाहिँ विशेष गरी ठाउँहरू हामीले देखिरहेका छौँ। र अब हामी क्रमशः ढिला नगरिकन अगाडि बढ्दैछौँ। विभिन्न मार्गदेखि देखिने दृश्यहरू समेट्दै अगाडि बढ्ने कोसिस रहनेछ है त। हामीले करिब 15 मिनटको यात्रा गरिसक्यौँ। अब यहाँदेखि अझै पुग्नको लागि समय सायदै 1 घन्टा लाग्छ अरे। र एकदमै बिहानको समय छ, हामी अगाडि बढ्दैछौँ। हामीले केही पनि खाएका छैनौँ। त्यहाँ मन्दिरमा पूजा गर्नेछौँ, दर्शन गर्नेछौँ र मन्दिरको बारेमा विस्तृत जानकारीहरू लिनेछौँ। त्यहाँको इतिहास र हाल अहिलेको वर्तमान अवस्थाको विषयमा हामीले महत्त्वपूर्ण जानकारीहरू पनि लिने कोसिस गर्नेछौँ। र अब हामी क्रमशः अगाडि बढ्दैछौँ है त। हामीले फेरि यो स्थानमा आउने बित्तिकै दुईतिर मार्ग छुटेको छ, कुन हो भनेर पुरै हामी झुकिरहेका छौँ। अब फेरि यहाँ स्थानीयवासीहरूको सहयोग लिनुपर्ने बेला आएको छ र यहाँ दुईतिर मार्ग छुटेको छ। अब हामीले सहयोग लिएर अगाडि बढ्ने कोसिस गर्नेछौँ है त। अहिले चाहिँ हामी घोराई 15 मा अवस्थित ठ्याक्कै यो स्थान भरतपुर रहेछ र भरतपुर भन्ने स्थान यहाँ पनि पर्ने रहेछ। र एकदमै यात्रा रमाइलो छ। र भरतपुर चाहिँ विशेष गरी मैले भारतको सुनेको, तर यहाँ आएर पनि मैले देखेँ यो स्थानलाई पनि भरतपुर भनिँदो रहेछ। र यहाँ नजिकै एउटा घर छ, तपाईँहरूलाई म देखाउँछु। र त्यो घर चाहिँ एकदमै यहाँको पुरानो के सबैभन्दा पुरानो घर जस्तो देखिन्छ। यो घरको अवस्था हेर्दाखेरि चाहिँ साँच्चीकै पुरानो, यो प्राकृतिक घर र धेरै पुरानो घर जस्तो देखिन्छ। म तपाईँहरूलाई त्यो दृश्य देखाइरहेको छु, हेरौँ है त। 45 मिनटभन्दा बढी यात्रा गरेका छौँ, तर पनि यहाँ चाहिँ सोध्यो भने कसैले 2 घन्टा भन्नुहुन्छ, कसैले 1 घन्टा भन्नुहुन्छ, कसैले 2.5 घन्टा भन्नुहुन्छ। ठ्याक्कै कति समय लाग्छ त थाहा भएन। हामी पनि पहिलोपटकको पहिलो अनुभव हो। अब हेरौँ कति समय लाग्छ। अब सोध्ने काम नगरौँ, फटाफट अगाडि बढ्नुको विकल्प छैन, किनभने सोध्यो भने ठ्याक्कै कसैले चाहिँ 2.5 घन्टा भन्नुहुन्छ, कसैले 2 घन्टा भन्नुहुन्छ, कसैले 1 घन्टा भन्नुहुन्छ। ठ्याक्कै हामीले चाहिँ अब फटाफट अगाडि जाने निर्णय गऱ्यौँ है त।
1 घन्टा लगभग 15 मिनट भइसक्यो हिँडेको है। अहिलेसम्म गन्तव्य देखा परेकै छैन, टुङ्गो लागेकै छैन, हिँडेको हिँडेकै, गर्मी अत्याधिक छ। र अब चाहिँ पुग्न आँट्यो कि भन्ने चाहिँ आश हो, तर खोइ देखिने टुङ्गै छैन। सोध्यो भने अझै पनि 1 घन्टा आधी घन्टा लाग्छ भन्नुहुन्छ। अब हेरौँ कति समय लाग्ने हो। हामी चाहिँ हिँडेको लगभग यात्रा गरेको अहिले 1 घन्टा 15 मिनट भएको छ र हामी क्रमशः अगाडि बढ्दैछौँ। यात्रा निरन्तर छ है त। बुबा आरामै हुनुहुन्छ? यहाँदेखि धारापानी मन्दिर जाने कति समय लाग्ला? पुग्न आँट्यौँ हामी, नजिकै पुगिसक्यौँ।
हजुर।
अहिले हामीले चाहिँ लगभग 2 घन्टाको यात्रा गरेका छौँ। अझै पनि यात्रा गर्नुपर्ने धेरै छ र अहिले हामीलाई ठ्याक्कै यो शुभलक्ष्मी टोल विकास संस्था प्रवेशद्वार छ र यो प्रवेशद्वारदेखि हामी प्रवेश गर्दै अगाडि बढ्दैछौँ। अब यहाँ स्थानीयवासीहरूले भन्नुभयो अनुसार यहाँदेखि चाहिँ अब अझै पनि पुग्नको लागि कम्तीमा पनि मिनिमम पनि आधी घन्टा समय लाग्छ भन्नुभएको छ। हेरौँ कति समय लाग्ने हो। अझै पनि यात्रा गर्नुपर्ने धेरै रहेको छ। एकदमै अहिले 10 बज्न आँटेको छ है र हामी क्रमशः ढिला नगरिकन अगाडि बढ्दैछौँ। हेरौँ हामीलाई कति समय लाग्छ पुग्दाखेरि, लगभग 3 घन्टा हुन्छ होला।
3 घन्टा भयो हिँडेको।
अब हामी ढिला नगरिकन अगाडि बढ्नेछौँ र आज हामीले बिहान केही पनि खाएको छैनौँ र अब हामी गएर त्यहाँ पूजा गर्नेछौँ, हामी सम्पूर्णको निम्ति दर्शन गर्नेछौँ भन्दै अब हामी अगाडि क्रमशः बढ्दैछौँ है त। हौ के भयो जिन्दगानीमा?
जिन्दगानीमा थाकियो, गलियो। 1 घन्टा भन्छन् मान्छेले, हिँड्दा हिँड्दा 3 घन्टा बितेको थाहै पाइएन, गलेर फ्याँक भयो।
एकदमै एकदमै यात्रा निरन्तर छ। अत्याधिक गर्मी र थकान पनि महसुस हुन थालेको अवस्था छ। र हाम्रो यता हाम्रो साथीले चाहिँ के गर्दै हुनुहुन्छ भन्दा लाइफमा चाहिँ उहाँको एकदमै सुख दुःखको कुराहरू साथीभाइहरूसँग सेयर गरागर गर्दै हुनुहुन्छ। र अब हामी चाहिँ अगाडि बढ्दैछौँ। वास्तवमा नै आजको यात्रा चाहिँ निकै नै फरक छ, पृथक छ र थकान महसुस त छँदैछ, गर्मी अत्याधिक छ। र अब म पनि केही समय यहाँ विश्राम गर्छु, रेस्ट गर्छु, आराम गर्छु अनि क्रमशः अगाडि बढ्नेछु। र एकैछिनको लागि तपाईँहरूमाझ बिदा चाहन्छु, फेरि पनि हामी बिचमा जोडिनेछौँ है त। हामी करिब 3 घन्टाको यात्रापछि अहिले आइपुग्यौँ मुख्य गरी यो प्रवेशद्वारमा मन्दिरको। अब हामी भित्र प्रवेश गर्नेछौँ। एकदमै थकान लागिरहेको छ, पसिना पनि पुरै आइरहेको अवस्था छ र अहिले 11 बजिसकेको छ। र अब हामी भित्र गएर प्रवेश गर्नेछौँ र भित्रको विभिन्न संरचनाहरू हेर्नेछौँ र यहाँको मन्दिरको उत्पत्ति र वर्तमान अवस्थाबारे पनि खुलाउने कोसिस गर्नेछौँ। अब हामी अगाडि बढ्दैछौँ, ढिला गर्ने कुरा छैन, अब अगाडि बढौँ है त। र साथीहरू यहाँदेखि भित्र विशेष गरी प्रवेशद्वारभित्र चाहिँ 108 जलधारा स्नान गर्ने ठाउँ रहेछ, जुन चाहिँ भित्र प्रवेश गरेपछि हामीले देख्न सकिन्छ। त्यो दृश्य एकैछिन हेरौँ है त। साथीहरू अहिले हामी मन्दिर परिसरभित्र नै छौँ। यहाँ माथि चाहिँ जमुना मजाले फलिरहेको रहेछ, खान सकिँदैन, टिप्न सकिँदैन, भोक लागिरहेको छ। र यहाँ पनि मन्दिर छ, यो चाहिँ विशेष गरी गणेश मन्दिर होला सायद। र यहाँदेखि यता हेर्नुहोस् है, यो रेलिङ सहितको पथमार्ग छ। र अब हामी क्रमशः अगाडि बढ्दैछौँ है। र त्यही हो, भिडियोको चाहिँ अन्त्यसम्म रहनु होला भन्न चाहन्छु। र साथीहरू यहाँ हाम्रो विशेष गरी गणेश मन्दिरको पुजारीको रूपमा हुनुहुन्छ हाम्रो उमेरले पनि सानो पुजारी गुरु।
नमस्ते।
तपाईँको उमेर कति रे?
19।
19 वर्षको उमेरमा यसरी यो मन्दिरको चाहिँ तपाईँले जिम्मा लिनुभएको छ।
हजुर हजुर, हामी भगवान्को कृपा गरेका छौँ। भक्ति
र यो मन्दिरमा चाहिँ के के छन् विशेष गरी अहिले?
विशेष गरी भन्नु भने सबै छन्, माथि त्रीशुल छ, माथि उपरमा, अनि माथि भक्तजन आउनुहुन्छ, पूजापाठ गर्नुहुन्छ। नजानेको हामीले पूजापाठ भक्तजनहरू सिकाउँछौँ त्यहाँनिर।
अनि यहाँ चाहिँ विशेष गरी कुन चाहिँ दिनमा कुन चाहिँ बारमा अलिक बढी भिड हुन्छ तीर्थालुहरूको?
सोमबार हुन्छ हजुर, बढी सोमबार भिडभाड हुन्छ, सोमबार शनिबार भिडभाड हुन्छ, अरू बेला खासै भिडभाड हुँदैन हजुर।
सोमबार। ए हस्, धन्यवाद हजुरलाई है।
Okay, so much.
Ganesh मन्दिरदेखि केही माथि यहाँ अर्को फेरि प्रवेशद्वार देखियो। यहाँभित्र चाहिँ विष्णु भगवानको प्रतिमा स्थापना गरिएको छ, राखिएको छ यो शिलालेख अथवा यो प्रतिमा। र भित्र चाहिँ विष्णु भगवानको दर्शन पनि गर्न सकिने रहेछ। एकैछिन हामी चाहिँ दर्शन गर्दै अगाडि बढ्ने कोसिस गर्दैछौँ है त। साथीहरू, यहाँ अगाडि चाहिँ ठ्याक्कै 108 शिवलिङ्गमा जल भनेर लेखिएको छ। भित्र के छ हामी हेर्नेछौँ। 108वटा शिवलिङ्गमा जल छ अरे, जुन चाहिँ हामी अब गएर हेर्नेछौँ र दर्शन पनि गर्नेछौँ। अब हामी अगाडि बढौँ है त। र साथीहरू, यहाँ भित्र चाहिँ विशाल शिवलिङ्ग छ र यसको वरिपरि परिक्रमा पनि शिवलिङ्गले नै गरिएको छ भने यहाँ चाहिँ 108वटा रहेछ। यहाँ चाहिँ जल चढाउनु पर्ने रहेछ र हामीले चाहिँ तीर्थालुहरूले चाहिँ जल चढाएमा आफूले चिताएको इच्छा मनोकाङ्क्षाहरू पुरा हुने चाहिँ यहाँको धार्मिक विश्वास रहेछ। र अब हामी यहाँ सरस्वती दर्शन गर्नेछौँ र अगाडि बढ्नेछौँ है त। यसरी अगाडि बढ्नको लागि चाहिँ पथमार्ग छ है, मजाले बनेको छ। र माथि पनि पुरा यसरी छाना जस्तो पनि लगाइएको छ संरचनाहरू। र यहाँ चाहिँ विशेष गरी बिहिबार चाहिँ तीर्थालुहरूको धेरै भिड हुने गर्छ भन्ने कुराहरू यहाँ आइरहेको छ। र यसरी हामी अगाडि क्रमशः बढ्दैछौँ। अब माथि हामीले चाहिँ मुख्य मन्दिरमा पुग्ने आँटेको सङ्केत हामीले पाइरहेका छौँ र त्यहाँ चाहिँ विशेष गरी पूजाहरू पुराणहरू हुँदैछ भन्ने कुरा हामीले जानकारी पाएका छौँ। अब हामी गएर देखाउनेछौँ, हेर्नेछौँ। यता हेर्नुहोस्, यसरी पूजाहरू गर्ने क्रम जारी छ र यता पनि ठुलो क्षेत्रमा मन्दिर छ। भो आँप दिनुभयो हाम्रो लागि। ओहो, मन्दिरमा यो कहाँ मन्दिरमै फलेको आँप होइन, मन्दिर परिसरमै
नेचुरल आँप होइन, हजुर, अर्ग्यानिक। अर्ग्यानिक यता बोटमा रुखमै फलेको,
रुखमै पाकेको, फल्नु त रुखमै फल्छ, रुखमै पाकेको, यो मन्दिर परिसरभित्रै पाकेको होइन त। मजाले पाकिरहेछ। र यो अर्ग्यानिक आँपलाई चाहिँ अब हामीले अत्यन्त गुलियो छ, मिठो छ है।
रहोस्। यहाँले धर्म प्रचारको लागि युवाहरू लाग्नु भनेको अति राम्रो कुरा हो। यहाँहरूको पाइला सधैँ अगाडि बढोस्, भगवान् शिवले आशीर्वाद दिनुहोस् र यहाँहरूको सफलताको कामना गर्दै धन्यवाद। यहाँहरूलाई नमस्कार। यो म पाण्डवेश्वर महादेव मन्दिर धारपानी व्यवस्थापन समितिको अध्यक्ष गणेश कुमार अधिकारी। यो पाण्डवकालीन शिव मन्दिर मानिन्छ। पाण्डवहरू उहाँको महाभारतको युद्धपछि स्वर्ग जाने बेलामा यहाँ आएर यो शिवलिङ्ग स्थापना गरेर तपस्या गरेको तपोभूमिको रूपले यसलाई मानिन्छ। र हाम्रो किंवदन्ती अनुसार यो करिब 5000 वर्ष पुरानो मानिन्छ। अनि यहाँ आएर तपस्या गरेर यहाँ यज्ञ हवन गरेर स्वर्गद्वारी हुँदै स्वर्ग गएको भन्ने यहाँको किंवदन्ती र यसको महत्त्व त्यही छ। त्यस कारणले पाण्डवहरूले तपस्या गरेको तपोभूमिको रूपले हाम्रो यो मन्दिरलाई मानिन्छ। र अहिले अब पाण्डवहरूले यहाँ बनाएको भन्ने कुरा बुझेर नै पाण्डवेश्वर भनेर नाम राखिएको हो। यो धेरै कालसम्म यो जङ्गलभित्र ओझेलमा पर्यो र पछिल्लो अवस्थामा हामीहरूले यो 1997 सालदेखि यसलाई हाम्रा अग्रजहरूले संरक्षण गर्दै आउनुभयो र अहिले यसको भौतिक निर्माण जनताहरू, भक्तहरू र राज्य लागेर यो भौतिक निर्माणहरू भइराखेको छ। अनि यो अवस्थामा आउनको लागि धेरैभन्दा धेरै दाताहरूको सहयोग भएको छ। यहाँ तपाईँहरूले हेर्नुहुन्छ त्यो तलको गेटदेखि भित्र दाताहरूले मात्रै निर्माण गर्नुहुन्छ यहाँका भौतिक संरचनाहरू। त्योदेखि बाहिर सरकारले हाम्रो नगरपालिकादेखि घोराही बजारदेखि यहाँ आउन 9 किलोमिटर टाढा छ। 9 किलोमिटरको बाटो र त्यहाँ तल एउटा जलाशय छ, शिव सरोवर भनेर नाम राखिएको छ। यहाँ 1008 जोडी बरपिपल रोपण भइराखेको छ, त्यसलाई हुर्काउने काम भइराखेको छ। अन्य विभिन्न विकासहरू पर्यटनको लागि आवश्यक पर्ने पूर्वाधारहरूको निर्माण पनि भइराखेको छ भने यतातिर धार्मिक हिसाबले मठ मन्दिरहरू, पञ्चायत देवताको मन्दिरहरू निर्माण भइराखेको छ। यहाँ हजारौँ भक्तहरू आएर अवलोकन गर्नुहुन्छ, हेर्नुहुन्छ, भक्ति गर्नुहुन्छ, पूजापाठ गर्नुहुन्छ। र यस प्रत्येक श्रावण महिनाको 1 गतेदेखि श्रावण महिनाको मसान्तसम्म हामीहरूले यहाँ शृङ्गारिक आरती, महाआरती लगाउँछौँ। दिनभरि शिवपुराण, बिहान रुद्री अनि दिउँसो शिवपुराण र साँझ महाआरती लगाउँछौँ। त्यही कार्यक्रममै हामी अहिले जुटेका छौँ र हामी यहाँ उपस्थित भएका छौँ। यो मिडियाबाट सबै देशभरि 77 जिल्लामा यहाँ धारपानी, दाङको धारपानीमा शिव मन्दिर छ, त्यहाँ यस्तो छ भनेर यहाँ पत्रकारहरूले पुर्याइदिनु हुनेछ भन्ने हामीले आशा राखेका छौँ। धन्यवाद।
अनि के सर, यो ठ्याक्कै यहाँ जुन चाहिँ निर्माण भएको यो छ नि त्रिशूलको प्रतिमा, यो चाहिँ एसियाकै अग्लो प्रतिमा हो भन्ने चाहिँ यहाँ गरिँदो रहेछ।
हजुर,
खास के हो यो ठ्याक्कै?
यो यसको के भने पञ्चधातुबाट निर्माण भएको। अहिलेसम्म गुगलहरू चेक गर्दाखेरि पनि योभन्दा अल्गो त्रिशूलहरू निर्माण भएको छैन। सिमेन्ट आदिले त योभन्दा ठुला पनि बनाएका होलान्। पञ्चधातुबाट निर्माण भएको र यो स्थापनाका 2072 साल माघ 29 गते स्थापना भएको हो। त्यो बेलासम्म कुनै ठाउँमा पनि योभन्दा ठुलो त्रिशूल थिएन। अब त बनाए होलान्, अब हामीहरूले खोजी पनि गरेका छैनौँ र त्यो बेलासम्म यो सबैभन्दा ठुलो त्रिशूल मानिन्थ्यो र त्यही नै दर्ता भएको छ।
हामीले अन्त्यमा पाण्डवेश्वर मन्दिर पूर्ण रूपमा भिजिट गरेका छौँ। यहाँ हामी सबैको निम्ति पूजा गरेका छौँ, दर्शन गरेका छौँ र विशेष गरी पाण्डवेश्वरको इतिहास र वर्तमान अवस्थाबारे पनि हामीले धेरै जानकारी लिएका छौँ, बुझेका छौँ। र आजको लागि चाहिँ भिडियो यति नै। र देखिएको यो विशाल जुन चाहिँ त्रिशूल रहेको छ, यो चाहिँ एसियाकै सबैभन्दा अग्लो र विशाल त्रिशूलको रूपमा पनि स्थापित रहेछ। र यहाँ आउँदाखेरि छुट्टै किसिमको अनुभव भयो मलाई चाहिँ है। र यहाँहरूले पनि यस्तो किसिमको अनुभव लिन चाहनुहुन्छ भने स्थलगत आउनुपर्ने हुन्छ। त्यसकारण आजको लागि चाहिँ भिडियो श्रृङ्खला यति नै र अर्को यस्तै यस्तै नयाँ श्रृङ्खलाको साथ हाम्रो उपस्थित अवश्य पनि हुनेछ, भेट अवश्य पनि हुनेछ भन्ने कुरामा बाचा गर्दै आजको लागि चाहिँ हस्त।